14 गतेको दिनमा सम्रेस थिम्जे चेलीबेटी तथा ज्वाइँहरू हाम्रो आज मासिक बैठक भएको हुँदा घाचोक गाउँमा मेरो कुमारी फाइली बहिनीको घरमा, कुमारी बहिनीको घरमा हामी जाँदैछौँ। हाम्रो यहाँ मिटिङ हुँदैछ र हल्का रमाइलो र छलफल भएको कार्यक्रम हाल्नेछु। मेरो नयाँ भ्लग युट्युब च्यानल सबैले लाइक कमेन्ट गरिदिनु, राम्रो नराम्रो सल्लाह सुझाव हजुरहरूले भनिदिनु। Bye bye.
उसैलाई त के चाहियो बिचाले खाने के हुन तर मुस्ताङ चोका यहाँ भए तर होइन मुस्ताङ चोकबाट ढुङ्गा के खाने के पेटो हुन धेरै हौ।
बाई।
मुस्ताङ चोकाले नाक ढुङ्गा मान्छेलाई चिनी यहाँ भए।
झरिगएछ त नि यहाँ।
भयो।
मिटिङ थिम्जे चेलीबेटी तथा ज्वाइँहरू मिटिङ कुमारी फाइली बहिनीको घरमा जाँदैछु। आज त धेरै ग्रुप भयो। यसरी नै हामी जहाँ पनि हिँड्नुपर्छ है दिदीबहिनीहरू। ल हाम्रो बहिनीको घर आइपुग्यो।
गाडीहरू।
ल मेरो भतिनी, मेरो भतिनी भेनाजु।
घन्टी घन्टी।
ओ चाहिँ एक ठाउँमा बस्नु है, बस्नु। ल मेरो भतिनीहरू।
हाम्रो घर जाऊँ है अहिले हेर्न।
र दिदी।
हाल्लो घटाउनु। नमस्ते।
ल दिदी यता आउनु। ल मन्दिर हजुर। ल बाई बाई। ल है मेरो दिदी भतिनीहरू, ल नातिनी, ल पलातिनी, यिनीहरू त पलातिनी हो फेरि। ल भतिनी, ल। ल अहिले हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरू यहाँ स्टेसनमा आइपुग्यो बहिनीको घरमा।
ल मेरो थाइली बहिनीको घरमा। ल म अहिले घाचोक गाउँमा आइपुग्यो, बहिनीको घर यो स्टेसनमा। अब हामी बहिनीको घरतिर जाँदैछु।
हामी त है पहिला पुरानो नै आएको थियो है। Hi bye bye. Hello है। हेलो हेलो, आज हामी के अरे तिम्रो चेलीबेटीहरू आज हामी लाचोकमा आज फुपूको घर मिटिङमा आएको है। आज यस्तो रमाइलो भइरहेको छ होइन गाइजहरू है, यस्तो रमाइलो भएछ। ओहो
हेलो हेलो, हामी फुपूको घर आएको घाचु।
ल आयो बहिनीको गाउँमा।
ल मेरो थाइली बहिनीको घर आइपुग्यो। मेरो थाइली बहिनीको घर, यो मेरो थाइली बहिनी। ल नमस्ते लर्से जम्मला न होइन सोल्टी मेरो थाइली बहिनी। ल अहिले हामी थाइली बहिनीको घरमा, कुमारी बहिनीको घरमा आइपुग्यो।
ए आनुले फोन गरिसक्यो, यहाँ
बाहिर त मलाई त राम्रै बनाएको। यहाँ मेरो थाइली बहिनी कुमारी बहिनीको ससुरा हुनुहुन्छ पुसे। ल ढोगे पुसे, के कति उमेर हुनुभयो तपाईँ? 84 वर्षको। खै त फाने? ए ल मेरो थाइली बहिनी कुमारी बहिनीको ससुरा। अनि यहाँ सम्झी थिम्जे जयहरू, यहाँ भदिनीहरू,
भदिनी क्या
अनि यहाँ जया नातिनी जयाहरू, भदिनी दिदी।
यी सही म त म सही म
बहिनीको घर आई मासु चिकन तरकारी, यहाँ भात, ए साग, यहाँ कुखुराको दुध, दही, यहाँ यति धेरै दही बनाएर राख्नुभएको मेरो थाइली बहिनीको भैँसी लैनो। यहाँ पनि खानाहरू रेडी, दुध, भात। ल अब घिउ। कान्छी यो के हो?
यो दही।
ए यो दही? दही। अनि उता त्यो पनि दही। त्यो मोही। अनि यो भात, लोकल भात, अनि
लोकल चामलको
साग, यो तरकारी। ए आमा कति ठुलो। अनि लोकल
अहिले
हाम्रो दिदी बहिनीको कोसेली।
व्यक्तिगत हो यो त।
दिदी बहिनी कोसेली
दिदी बहिनीको
ल दिदी बहिनीको कोसेली यहाँ बहिनीको घर लोकल दही यहाँ बहिनीले दिँदै हुनुहुन्छ। यहाँ बुहारी भात पकाउँदै, यहाँ सोल्टिनी साइलीले। ल ल मेरो भतिनीहरू घिउ खाऊ न, गाउँको लोकल घिउ।
खायो बज्यो हामीले दुई डाडु
दही खाऊ, दही दही
खायो।
कान्छी दही दही ससे खोइ।
ए चसु बजे ए घिउ पनि खायो बजे हामीले दुई दुई डाडु
अनि घिउ पनि खाऊ है थपी थपी। मासु पनि छ, मासु होइन थपी थपी खानु। ल तिमीहरू दही खाँदैन?
खायो फुपू, कस्तो मिठो रहेछ भात।
ए घिउ नि घिउ। ल
खायो खायो सबै खायो।
ल घिउ ल खाऊ खाऊ।
घिउ भात
ए सुसु खाऊ, घिउ खाएन?
सबै भयो। खायो के खायो?
ए ल ल नातिनी ल कहीँ भात लिएर आऊ है।
यहाँ
ल मेरो यो नातिनी पनातिनीहरू यसरी खै ठन्कीले आएन है। ल खाऊ है त्यो घिउ, घिउ थपेर खाऊ।
जति छ
ल अगाए छिउखु मना पऱ्यो खै अलि धेरै ल्याउन घिउ अझै।
दिदी तै
अगाए ल दिदीहरू भात थप्नु,
थपिदिनु।
ल भात खाँदैछ बहिनी।
दहीसँग खानु न।
ल ल बहिनी ल।
ल अगाए छुकुनी खाइन्छ।
चस्मा बहिनी
आज तिज आएको छ क्या बहिनी?
अहिले हामी बहिनीको घर अब लैनु भैँसी अनि आफ्नै घरको लोकल कुखुरा, आफ्नै घरको घिउ। अनि यहाँ मेरो ड्राइभर भाइहरूलाई भात दिनु त भाइ, दही थप्नु न, दही दही थप्नु ल, लोकल दही।
दही थप्नु है।
त्यो ड्राइभर भाइ पनि ल भात ल्याउनु, भात खानु खानु। म त के हो घिउ दही र भात घिउ खाने बेला हो यहाँ खोकी लाएर यस्तो
छोड्न पर्दैन, किन लिएर आएको त?
बिहामा हिँडेर खाएको खाइ। ल दही
त्यसो भए त तिमीले त दही पनि खान्छ
खान्छु म त छोड्दैन। ल
खानाहरू भन्नु है।
खानाहरू ल
यति घिउ र भात है मजाले मेरो बहिनीको घर आएको तिज आएको जस्तै भयो। माइत
थपी थपी खानु है।
माइत गएको जस्तै भयो आज त।
ल यहाँ थिम्जे उहाँहरू भात खानुभन्दा अलिकति नास्ता यहाँ यसो तातो शरीरलाई तातो बनाउँदै हुनुहुन्छ उहाँहरू। लोकल उषा यहाँ सामने थिम्जे ज्वाइँहरू ल उहाँहरू ल पाहुनाहरूलाई यहाँ दही मोल्स्यो। ल आएकोहरू है बिचरा घिउ त अझै ओहो यो भरि थियो।
हरियो खुर्सानी छ, हरियो खुर्सानी।
त्यो भातहरू दहीहरू भयो अरे। हामी अहिले भोक लाग्यो होला तपाईँहरू। ल अब रौसी नखानेहरूले त के खानुहुन्छ त, त्यही दहीहरू दिनु। दही पिन। ल
ए यो टिन्ना
ल भतिनीहरू त्यो दही छ क्या धेरै, अनि घिउ पनि छ खानु।
यहाँको है खाने भएछ।
मासु ल्याउन, मासु पनि कति ठुलो कराईमा पकाएछ।
दिदी बहिनी ढाका दान चाहिँ औ कहीँ औ ल चाहिँ औ कहीँ चाहिँ ल ल।
ल ल यहाँ मेरो ठाइली बहिनीको सासू हुनुहुन्छ फाने कि कति वर्ष हुनुभयो हजुर, कति वर्ष हुनुभयो? ठाइली बहिनीको घर आइपुगेर दिदी बहिनीहरूलाई हल्का भिडियो लिएँ र मेरो भात तातो तातो घिउ हालिदिनु भयो बहिनीहरूले।
टिउले भन्नु त टिउले
अनि यो गाउँको लोकल भातसँग त कति मिठो हुन्छ। हो कि त ला त, तर बाल्न भएन क्या।
भात खुलाइमा गर्छ कि त्यो
पाएको बेलामा खाइहाल्नु पर्यो।
घरिघरि लोकल त अर्ग्यानिक त पाउँदैन।
नातिनीहरूको टोली। ल नमस्ते नानीहरू।
ल नमस्ते।
यहाँ मेरो कुमारी बहिनी, थाइली कुमारी बहिनीको यहाँ छोरी हो क्या माया कि?
बुहारी।
ए बुहारी, ए बुहारी। अनि यहाँ भाइ बुहारी, प्रतिमा भाइ बुहारी, उता आनु छोरी, माइली दिदीको छोरी, कान्छी बहिनी। के गर्दैछौ तिमीहरू?
आलुदम गर्न लाग्यो।
आलुदम?
आलुदम।
स्पेसल गर्न लाग्यो क्या?
स्पेसल।
आज कतिजना पाहुना छ?
छ, 45-50 जना छ है।
50 जना त छ।
50 जना सबै गरेर है। अब खाजा अघि नै खानाहरू खाइयो के अरे होइन, लोकल अर्ग्यानिक खालको दही, घिउ, दुध, अनि
यो पनि आफ्नै अर्ग्यानिक।
बारीको आलु।
बारीकै आफ्नै घरको कुखुरा, अनि साग, घरकै भात, चामल भात। ल अब म बाबु हिसाबमा म ए यहाँ ल, यहाँ फेरि रोटी हाल्दै। ल बहिनी, ए कति राम्रो रोटी हालेको त नि, कति धेरै पिठो मुछेको, दुई पाथी त्यो।
दुई पाथी।
यो पुण्य कुमारीको बानी कति धेरै गरेको।
धेरै गर्नुपर्छ रे सबैलाई।
ल आया हामीहरूलाई खानासाना खिलाएर फेरि सेलरोटी हाल्दै बहिनीले। मेरो बहिनीको सासू यहाँ बहिनी
जेठानी।
जेठानी। ए यहाँ यो माइजू फाने हुनुहुन्छ होला नि कुमारीको सासूहरू। ए दिदी बहिनीको आज छलफल थियो यहाँ, ठाउँ ठाउँमा सार्ने क्या हामी फेरि। ल मेरो दिदी बहिनीहरू, यो भदिनी मामा, यहाँ महिला, यहाँ औमो, यहाँ ज्वाइँ भदिनी ज्वाइँ नयाँ। अहिले कहाँबाट आउनुभएको अरे भदिनी ज्वाइँ? रोमानिया। ल है, हाम्रा भदिनी ज्वाइँ रोमानीबाट पालो छ कि छैन, कति भयो म्याद यसो विचार गर्नु है। ल फेरि खुट्टा तन्काउने दिन आएछ है के मेरो भदिनी ज्वाइँ आउनुभयो।
भदिनी ज्वाइँलाई मात्रै नभन, आफूलाई पनि हेर।
मेरो त कोही आएको छैन। ल ल हेर यहाँ नातिनी भतिनी पलातिनी, म त धेरै बुढीको भइसक्यो रहेछ। ल हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरू खानासाना खाएर मिटिङ हुँदै र यहाँ हाम्रो आय व्यय हिसाब किताब के कति भयो भनेर छलफल गर्दै यहाँ बहिनीको। ल आया, म त घाचोक गाउँमा आएर कति रमाइलो दिदीबहिनीहरूसँग यसरी भिडियो लिन पाउँदा, अर्ग्यानिक खालको खाना खाइयो, पेट त टुन्न भयो, खुसी लाग्यो नि होइन दिदीबहिनीहरू? अब अर्कोचोटि कहाँ जाने हामी? अर्को बहिनी चेलीबेटीहरूले यहाँ थोरै थोरै पैसाहरू उठाएर यहाँ एउटा बाबु हुनुहुन्छ, बाबु अलिकति उहिले पनि आगोमा कि तेलको घानमा पसेको हो। बिचरा अनुहार सबै बिग्रेर बसिरहनु भएको छ बिचरा, अपाङ्ग भएर। उहाँलाई सबै हाम्रो चेलीबेटीहरूले 100, 150 गरेर कति उठेछ त्यो जम्मा गरेर फेरि दिने कार्यक्रम। ल अहिले हाम्रो चेलीबेटी यहाँ एउटा बाबु हुनुहुन्छ, अलिकति अपाङ्ग खालको। यहाँ बाबुलाई सबैजनाले
सानो सानोमै छुट्टी गयो के अरे।
दिदीको छोरा।
सबैजनाले
ल दिदी नमस्ते। हाम्रो यहाँ सम्रेस थिम्जे चेली बेटी दिदी बहिनी मेङ्गी छले बाबुको के अरे बिचरा यस्तो हालत भएर रहेछ है। अहिले हामीले देखेर एकदम मन खाती लाग्यो। त्यही भएर हाम्रो दिदी बहिनीहरूले यसो उठाएर हामीले यसो हजुरलाई सहयोग मात्र 4100 छ।
4100 40।
बाबुलाई यसो
तर्कामा यसो खाजा पानी खाने
गरिदिनु होला है न बाबु।
फोटो खिचिदिने,
बसमा हालिदिने बस पनि रहेछ। हामी
ल मेरो भदिनी नातिनी बहिनी ज्वाइँहरू घुमेर आइपुग्यो। यो ठाउँलाई के भन्छ? घाचोक। यो ठाउँलाई फेरि कति छेउमा नगन्छी
रमाइलो माथि आनन्द एकदम छ्याबसम्म तपाईँको बेला रमाइलो माथि बज्यो कुमारी धिमले नासम रमाइलो।
आनन्द छ है।
छोडेर जान मनै लागेन, अब यतै बस्न पर्यो।
भिर पाखा छैन वा
गरानसम्म छ क्या।
गयो बाई। अब
त
के छ घुम्दिने आएर बुढाबुढी लगाउँछ
खाए घुम्दिले आएर हो र
भाइले क्या
बुढाबुढी फोटो खिच्दा भन्दा नमानी हेरेर फुपू ज्वाइँलाई भदै ज्वाइँलाई सम्झाइदिनु न।
किन हो भदिनी ज्वाइँ हाते तँ नि होइन।
के त्यसैरो यहाँ त्यसमा यहाँ खिच्थ्यो त्यसैले।
ल पहाइ पहाइ खाइ औ खाम औ।
ढाका टोपी कर्मा केदौला दोका सोका हाके पछि दोका सोका कर्मा
होइन बुढेसकालमा के गर्नुभएको मामा?
ल।
ल अहिले हाम्रो कार्यक्रमहरू मिटिङ सिद्धिएर अनि हामी डाँडा घाचोक गाउँमाथि सिरानतिर सबै दिदीबहिनीहरू डुल्यो। कोही खाजा खाएर हिँड्नुभयो।
भदिनी सुषमा घर पनि हेऱ्यौँ हामीले।
ए अघि के खाजा भयो? ए ल ल
यहाँ पुरा लाउनु के
ए यता यी खाजा। ए यो कन्ची त्यो खाजा दियो। खागै सही।
थपी थपी खायो।
शीतल देऊ। तिन चारजनालाई लिएर आऊ। अहिले हामी खाजा
हिँड्दै गर्ने नि अब।
खै दिदीबहिनीहरू खाऊ खाऊ
सबै बाहिर बान्डोमा आउनु पातल
सबै खाएर गइसक्नुभयो। बाई बाई घाचोक गाउँ। हामीहरू अब फर्किँदै। यहाँ छिटो पाए